नमस्कार, यहाँहरूलाई स्वागत छ। हामीले सुन्ने गरेका छौँ अथवा पत्रिकामा पढ्ने गरेका, रेडियोमा सुन्ने गरेका छौँ, विभिन्न विद्यालयहरूमा बेला बेलामा विद्यार्थीहरू ढल्ने, बेहोस हुने, काँप्ने, रुने आदि इत्यादि समाचारहरू आइरहेका हुन्छन् र त्यस्ता विद्यार्थीहरूसँग अथवा यस्तो समस्या भएका व्यक्तिहरूलाई के भनिन्छ, यो के हो, कस्तो समस्या हो भन्ने बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यस्तो समस्या भएको धेरै ठाउँहरूमा मैले भेटेको छु, प्रत्यक्ष मैले देखेको, भेटेको, अनुभव गरेको र यस्ता सेवाग्राहीसँग कुराकानी गरेको र यस्तो केसहरूलाई व्यवस्थापन पनि गरेको छु। त्यही कुरालाई आफूले गरेको त्यही अनुभवमा आधारित रहेर आज हामी चर्चा गर्न गइरहेका छौँ। जुन हामीले सुन्छौँ विद्यार्थी ढल्ने, बेहोस हुने, काँप्ने भन्ने कुरा, त्यसलाई कन्भर्जन डिसअर्डर, रूपान्तरित विकृति अर्थात् कसै कसैले रूपान्तरित विकार भनेर भनेको पनि पाइन्छ। यो समस्यालाई पहिला पहिला हिस्टेरिया भन्ने चलन थियो, किनकि यो समस्या हिस्टेरिया भन्ने शब्द महिलाको पाठेघरसँग सम्बन्धित भएको हुनाले महिलाहरूमा यौन इच्छा तीव्र हुँदा यो समस्या उत्पन्न हुन्छ भन्ने खालको बुझाइरहेको थियो र यो समस्या महिलाहरूलाई मात्रै हुन्छ भनिन्थ्यो। यसमा रिसर्च हुँदै जाँदा बिस्तारै यो समस्या पुरुषहरूमा पनि देखिन थाल्यो र यसलाई अहिले नाम परिवर्तन गरी कन्भर्जन डिसअर्डर भनेर भन्ने गरिन्छ। अब यो धेरै किसिमको हुन्छ र यसका लक्षणहरू पनि थुप्रै हुन्छन्। यो रूपान्तरित विकृति छोप्दाखेरि अर्धचेतन अवस्थामा जाने अथवा बेहोस भएको जस्तो देखिने, यसले छोप्नुभन्दा अगाडि टाउको दुख्ने, गह्रौँको महसुस हुने, कसैलाई चक्कर लागेको जस्तो महसुस हुने हुन्छ। केही हदसम्म भावना वा मनको भूमिका, यसमा धेरै हदसम्म भावना वा मनको भूमिका बढी हुने भएकोले यसलाई मनको कारणले छोप्ने साइकोजेनिक फेन्ट पनि भनिन्छ। यसका लक्षणहरू धेरैजसो केही मिनटदेखि घन्टौँसम्म पनि देखिन सक्छ। यो छोपेको अवस्थामा श्वास लिन अप्ठ्यारो भए जस्तो देखिने, श्वास रोकिएको जस्तो देखिने वा छिटो छिटो श्वास फेरेको जस्तो देखिने पनि हुन्छ। छोप्दाखेरि हातखुट्टा दह्रो हुने, कडा बनाउने, हातखुट्टा ठटाउने, दोब्र्याउने, घाँटी बाङ्गो बनाउने, कहिलेकाहीँ आफू वा अरूलाई हानि गर्न खोज्ने व्यवहार जस्तो अरूलाई हिर्काउने, कहिलेकाहीँ अरूलाई पिट्ने, लुस्ने, घाँटी थिच्ने आदि जस्ता लक्षणहरू देखिन्छन्। विश्व स्वास्थ्य सङ्गठनले मानसिक रोगको वर्गीकरण ICD-10 मा उल्लेख गरे अनुसार कन्भर्जन डिसअर्डर भएका यस्ता व्यक्तिहरूमा विगतको अनुभवको आफ्नो पहिचान तथा शरीरमा महसुस हुने चेतना र परिस्थितिको जानकारीको बीचमा उचित समन्वय र विश्लेषण गर्ने काममा पुरै वा आंशिक रूपमा कमी आउँछ। सामान्यतया समस्या भएका व्यक्तिहरूले केही निश्चित स्मृतिका कुराहरूमा मात्र बढी केन्द्रित भएर कुरा गर्ने वा शरीरको अङ्गहरूको चालमा नियन्त्रित गर्ने कोसिस गर्छन्। कन्भर्जन डिसअर्डर मनोवैज्ञानिक कारणले सुरु हुन्छ भनेर बुझिन्छ भने खास गरी निश्चित आघातजन्य घटनाको अनुभव, समाधान गर्न गाह्रो भएको समस्याहरू वा सम्बन्धमा आएको समस्याले भएको देखिन्छ। कतिपयमा आँखा नदेख्ने वा कमजोर भएको गुनासो गर्ने अनि कान नसुन्ने गुनासो गर्छन्, तर यस्तो गुनासो बेला बेलामा मात्र देखिन्छ हुन्छ भने कतिपय अवस्थामा लक्षण भएका त्यस्ता व्यक्तिले देखेको वा सुनेको उनका व्यवहारबाट प्रष्ट हुन्छ। अर्धचेतनको अवस्थामा कहिलेकाहीँ उनीहरू बिना उद्देश्य यताउता हिँड्ने वा दगुर्ने पनि गर्छन्। यो समस्या कन्भर्जन डिसअर्डर एक्लै पनि हुन्छ भने कहिलेकाहीँ समूहमा पनि हुन्छ। मास कन्भर्जन डिसअर्डर भनिन्छ। समूहमा हुँदा त्यसलाई मास कन्भर्जन डिसअर्डर भनिन्छ। यो रूपान्तरित विकृति एक वा समूहमा भन्दा बढी सदस्यलाई हुन सक्छ। यसो अवस्थालाई मास कन्भर्जन डिसअर्डर भनिन्छ। त्यहाँनिर हेर्दै जाने हो भने यो समूहमा धेरैजनालाई भएको देखिए तापनि त्यसमध्ये सुरुमा पहिलोचोटि कसलाई भेटेको छ त्यो एकजना मात्र हुन्छ, त्यो प्रथम व्यक्ति हुन्छ। उसलाई भइसकेपछि अरूलाई भेट्छ र त्यसलाई इन्डेक्स केस भनेर हामी भन्छौँ। यो एकजनालाई यसरी हेर्दा, बाहिरी रूपमा हेर्दा यो सरुवा रोग हो कि भन्ने बुझिन्छ, अरूले सामान्यतया भन्ने गरिन्छ, तर यो सरुवा रोग होइन। एकजनालाई समस्या हुँदा अरूलाई हुन्छ, अन्यमा पनि हुन थालेको भेटिन्छ। सरुवा नभइकन यो भावनासँग सम्बन्धित भएको कुरा हो, या उनीहरू त्रासको कारणले सो अवस्थामा पुगेका हुन सक्छन्। र विद्यालय, छात्रावास जस्ता समूहगत रूपमा किशोर किशोरीहरू रहने स्थानहरूमा पनि यो बेला बेलामा देखिन्छ। पुरुषमा पनि यो कन्भर्जन डिसअर्डर हुन्छ, तर निकै कम मात्रामा भएको पाइन्छ भने महिलाहरूमा बढी हुन्छ। यसमा खास मुख्य गरी यसका कारणहरू तनावजन्य परिस्थिति सहने क्षमतामा कमी। यो तनावलाई व्यवस्थापन गर्ने अथवा त्यसलाई सहने क्षमता हरेक मान्छेको फरक फरक हुनसक्छ। त्यसैले यस्तो क्षमतामा जसको कमी छ त्यसलाई यो समस्या भएको पाइन्छ। सामाजिक तथा सांस्कृतिक विश्वासको कारणले पनि यो भएको पाइन्छ र तनावजन्य परिस्थितिको अनुभवको कारणले पनि यो कन्भर्जन डिसअर्डर भएको पाइन्छ। जस्तो परीक्षा अथवा अरूसँगको सम्बन्धमा तनाव, पारिवारिक सहयोगमा कमी, साथीभाइबाट दबाब, धम्की आदि इत्यादि कुराहरूले पनि भएको पाइन्छ। मुख्य गरी यसलाई विभिन्न मोडेलहरूमा यसलाई हेरिन्छ। बायोसाइकोसोसियल मोडेलमा हेर्दा जैविक कारणले भएको, मनोवैज्ञानिक कारणले, सामाजिक कारणहरूले भएको भनिन्छ। जस्तो जैविक कारण भन्नाले वंशानुगत कारण, मस्तिष्क वा स्नायु प्रणालीमा रसायनमा गडबडी हुँदा हुने, मनोवैज्ञानिक कारणहरूमा जस्तो बाल्यकालको उसको आघात, दुर्व्यवहार, सिकाइ, धारणा, सहने तरिका, अथवा सामाजिक कारणहरूमा सामाजिक सहयोग कस्तो छ, पारिवारिक पृष्ठभूमि के छ, आर्थिक अवस्था के छ, समाजमा उसलाई कसरी हेरिन्छ, संस्कृति कस्तो छ, यी कुराहरूले गर्दा पनि समस्या हुन्छ भनेर भनिन्छ। जस्तो हामीले कुकरमा दाल अथवा खाना पकाउँदा सिटी लाग्ने ठाउँमा केही अड्किएको छ भने जसरी कुकर पड्किन्छ, त्यसै गरी व्यक्त हुन नसकेको मानसिक तनाव शारीरिक रूपमा प्रकट हुने समस्या नै यो कन्भर्जन डिसअर्डर अथवा ढल्ने, बेहोस हुने समस्या हो भन्न सकिन्छ।
यो कुनै पनि किसिमको तनाव नभई यो हुनै सक्दैन, कन्भर्जन डिसअर्डर हुनै सक्दैन भन्ने कुरा अहिलेसम्मको उसमा देखिन्छ। हामीले धेरैजसो स्कुलहरूमा अथवा धेरैजसो ठाउँमा भेटेका छौँ, मैले पनि भेटेको थिएँ। एउटा विद्यालयमा 22-23 जना छात्राहरू रुने कराउने समस्या थियो। त्यहाँ हामी गयौँ, हाम्रो टिम गएको थियो। त्यहाँ जाँदा त्यसै गरी एउटा अर्को ठाउँ थियो कुनै एउटा जिल्लामा, त्यहाँनिर पनि धेरै विद्यार्थीहरू काँप्ने, विशेष गरी दिउँसो 12 बजेको समयमा काम्ने, रुने, कराउने, कोही टिचरलाई पिट्ने अथवा आफ्नै टाउको फुत्ल्याउने यस्तो खालको समस्या देखिएको थियो। त्यहाँनिर हामीले कुराकानी गर्ने क्रममा टिचरहरूलाई अथवा अभिभावकहरूसँग सबैसँग भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ, समन्वय गऱ्यौँ। अनि यसरी कुरा गर्दै जाँदा उहाँहरूसँग कुनै तनावको स्रोतहरू के छ त भनेर कुराकानी गऱ्यौँ। केही पनि नभएको, कुनै पनि तनाव छैन, केही पनि छैन, त्यस्तो उसमा हुनुहुन्न उहाँहरू भन्ने खालको कुराहरू आएको थियो। यसरी हामी जब कुरा गर्दै गयौँ, उनीहरूलाई विभिन्न क्रियाकलापहरूमा सहभागी गराउँदै कुरा गऱ्यौँ। अनि त्यसपछि हामीले जो व्यक्ति त्यो समस्यामा थियो, इन्डेक्स केस पनि हामीले पहिचान गऱ्यौँ र त्यो व्यक्तिलाई बाहिरी देखिने रूपमा अरूले बाहिरी थाहा पाउने तरिकाको तनाव नभए तापनि उसलाई हामीले जब कुराकानी गर्दै गयौँ अनि वास्तवमा उसलाई एकदमै डरलाग्दो तनाव थियो। त्यो सुन्दा पछि हामीले त्यो कुरालाई सबैको अगाडि व्यक्त गर्न सक्ने अवस्था पनि थिएन। केही व्यक्तिहरूलाई हामीले सोध्यौँ, भनेपछि तनावको स्रोत थियो, केही न केही तनाव भएर नै यो समस्या भएको हुन्छ। त्यसै गरी एउटा विद्यालयमा 12 बजेको समयमा त्यस्तो समस्या, काम्ने, रुने, ढल्ने समस्या हुन्थ्यो। त्यहाँ जाँदाखेरि भूतले समातेको भन्ने चलन त्यहाँको थियो। अनि कुराकानी गर्दै जाँदा त्यहाँनिर लास लिँदाखेरि स्कुलको त्यो धारानिर कुनै विधि गर्ने अनि त्यसको आत्माले समात्छ भन्ने कुराहरू उहाँहरूको आएको थियो। एउटा ठाउँमा एउटा अर्को विद्यालयमा त्यस्तै समस्या भयो र हाम्रो टोली त्यहाँ गएको थियो। कुराकानी गर्दा विद्यार्थीहरूसँग वर्षौँ पहिले धेरै अगाडिको कुरा, त्यो विद्यालयको एउटा कक्षा कोठामा एकजना टिचरले सुसाइड गरेको भन्ने रहेछ र उहाँको आत्माले समात्छ अरे, अनि त्यही भएर हुन्छ भनेर कतिपयको कुरा आयो। अनि एउटा अर्को ठाउँमा भेटेका थियौँ, एकजना छात्रालाई यस्तो समस्या थियो, इन्डेक्स केस एउटा स्कुलको। उसँग कुराकानी गर्दै जाँदा पछि हामीलाई तनावको स्रोत पत्ता लाग्यो। उसको घरमा पढ्ने वातावरण नभएको, बुवाले चाँटक्सी खाने, घरमा आमा बुवाको सधैँ झै झगडा भइराख्ने, एकदम तनावपूर्ण वातावरण। उसले पढ्ने उसको एकदमै इच्छा, तर पढ्ने उसलाई कापी कलमको अभाव, पढ्ने वातावरण नभएको, त्यो कारणले भएको भनेर त्यहाँनिर तनावको स्रोत पत्ता लागेको थियो। त्यसै गरी अर्को एक ठाउँमा एकजना केस थियो, एकजना छात्रा, उहाँ पनि, र उहाँलाई क्लासरुममा मात्र भेट्थ्यो, क्लासमा मात्रै छोप्थ्यो। अनि किन त्यसरी हुन्छ, कति बेला हुन्छ क्लासमा, कति बजे हुन्छ, कसको पिरियडमा हुन्छ भनेर हामीले धेरै कुराहरू गऱ्यौँ। पछि उसको तनावको स्रोत के पत्ता लाग्यो भन्दा अब कुन शिक्षकको उसमा हुन्छ भन्दा त्यो निश्चित समय थियो र त्यो सरले पढाउँदा मात्रै हुन्छ र त्यो विषय राम्रो आउँदैन, जुन विषय पढाउनुहुन्छ त्यो विषय उहाँलाई आउँदैन राम्रो पढ्न, र त्यो सरको डर लाग्छ, पिट्नुहुन्छ, यो कुराहरू उहाँले त्यो तनावको स्रोत त्यहाँ भन्नुभएको थियो।
यसरी हेर्दै जाँदा धेरै ठाउँमा हामीले यसरी हेर्दै जाँदा जो व्यक्तिहरूलाई यो कन्भर्जन डिसअर्डरको समस्या भएको पाइयो, उहाँहरूमा कुनै न कुनै किसिमको तनावको स्रोत भेटिएको छ। त्यसैले यो तनावकै कारणले हुँदो रहेछ है भन्ने कुरा हो। अब उसो भने काम्ने जति सबै कन्भर्जन डिसअर्डरै हो त भन्ने प्रश्न पनि उठ्छ। होइन, सबै काप्ने ढल्ने सबै कन्भर्जन डिसअर्डर नहुन सक्छ, त्यसको कारण फरक हुन सक्छ। के कारणले भएको त सबै एउटै नहुन सक्छ, धेरै कुराले हुन सक्छ। काम्ने ढल्ने, अब गर्मीमा रिङ्गटा आएर ढल्ने होला, प्रेसरको कारणले ढल्ने हो कि अथवा के कुनै अन्य रोगको कारणले ढल्ने हो कि के हो, त्यो फरक फरक हुनसक्छ। यहाँनिर प्रायःजसो देखिने समस्या ठ्याक्कै हेर्दाखेरि एउटै खालको उस्तै प्रकृतिको हामीले चिन्न अलिक गाह्रो हुने समस्या छ। दुईटा समस्याहरू उस्तै उस्तै कन्भर्जन जस्तै अर्को पनि छ, त्यो पहिचान गर्नुपर्ने हुन्छ। कन्भर्जन हो अथवा अर्को समस्या के हो। एउटालाई यो विभिन्न ठाउँ अनुसार, समाज, ठाउँ, संस्कृति अनुसार फरक फरक नामले बोलाइन्छ। एउटालाई छारे रोग भनिन्छ, कतिपय ठाउँमा यसलाई छोपुवा भन्दो रहेछ, कतिपयमा मिर्गी भन्ने, छोपुवा भन्ने, अथवा विभिन्न नामले यसलाई बुझिन्छ। एउटा छारे रोग, अर्को कन्भर्जन डिसअर्डर। यो दुईटा हेर्दा उस्तै उस्तै लाग्छ। अब यसमा केही फरकहरू हामी छुट्याउनु पर्ने हुन्छ अनि यो कन्भर्जन हो अथवा के हो हामीले पहिला त पहिचान गर्नुपर्छ। त्यसका लागि सबभन्दा पहिले यो छारे रोगमा यदि छारे रोग हो भने कुनै पनि समयमा हुन सक्छ, भनेको निश्चित समय हुँदैन। निदाएको बेला होस्, सुतेको बेलामा होस्, गाडीमा होस्, बाटोमा होस्, जतिखेर पनि भेट्न सक्छ। त्यो भनेको कन्भर्जन के अरे सरी छारे रोगमा त्यस्तो भएको हुन्छ भने कन्भर्जन डिसअर्डरको निश्चित समयमा हुन्छ, निदाएको बेलामा कहिले हुँदैन, यो फरक हुन सक्छ। त्यसै गरी यो छारे रोग जहाँ पनि हुनसक्छ, बाटो, स्कुल, भिड, कुनै पनि खतरनाकयुक्त स्थान पनि हुनसक्छ भने कन्भर्जन डिसअर्डर त्यस्तो ठाउँमा हुँदैन, निश्चित ठाउँमा मात्र हुन्छ। धेरै त्यहाँनिर मान्छे भएको ठाउँमा मात्र हुन्छ, एक्लै हुँदैन। त्यसै गरी यो छारे रोग जस्तो बेलामा पनि छोप्न सक्छ, मानिसहरू भएको बेलामा पनि छोप्न सक्छ अथवा एक्लै भएको बेलामा पनि छोप्न सक्छ भने कन्भर्जन डिसअर्डर एक्लै कहिले पनि हुँदैन। निश्चित परिस्थितिमा एक्लै हुँदा कहिले पनि हुँदैन, निश्चित परिस्थितिमा मात्र भेट्छ भने त्यो कन्भर्जन डिसअर्डर हो। त्यसै गरी यो छारे रोग बिरामी एक्कासी लड्छ, झट्ट भेट्छ एक्कासी, उसलाई थाहा नै हुँदैन कि मलाई के भएको भने। त्यसो भएको हुनाले यसलाई चोटपटक लाग्न सक्ने, ज्यान जान सक्ने, जिब्रो टोकिने डर हुन्छ, जहाँ पनि लड्न सक्छ। तर कन्भर्जन डिसअर्डर हो भने त्यो बिस्तारै लड्छ, चोटपटक लाग्दैन, बिस्तारै लड्छ र उसले थाहा पाउँछ मलाई अब छोप्दैछ, मलाई केही हुँदैछ भनेर अगाडि नै उसलाई थाहा पाउँछ। त्यसैले आफूलाई सुरक्षित तरिकाले ऊ लड्छ। त्यसै गरी कन्भर्जन एकै नास वा बारम्बार हुँदैन, एकैपटकको छोपाइ अर्को पटक नमिल्न सक्छ भनेको एकै नास सधैँ नहुन सक्छ, फरक फरक तरिकाले उसलाई भेट्छ भने यो छारे रोग प्रायःजसो एकै खालको हुन्छ, एकै नासको हुन्छ, प्रत्येक छोपाइ पहिलाको जस्तै एकै किसिमको हुनसक्छ। कन्भर्जन डिसअर्डर भएको हो भने शरीरमा दिशा पिसाब छोपेको बेलामा दिशा पिसाब हुँदैन, तर छारे रोग हो भने दिशा पिसाब हुन सक्छ। कन्भर्जन डिसअर्डरमा प्रायःजसो केही दिनदेखि महिनासम्म रहन्छ र बिना उपचार पनि कहिलेकाहीँ ठिक भएको हुनसक्छ। तर छारे रोग उपचार नभएमा महिनौदेखि वर्षौँसम्म पनि रहन्छ। उपचार नगरेर यो ठिक हुँदैन, नहुन सक्छ।